म भूमिलाल सुवेदी, शिक्षा विकास समन्वय इकाइको इकाइ प्रमुख। हामीले आज धादिङ जिल्लाका सम्पूर्ण माध्यमिक विद्यालयहरूको एउटा गुणस्तर तथा क्षमता वृद्धि कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रम हाम्रो करिब 100 करिब करिब 80 जनाको सहभागिता रहेको छ। यो कार्यक्रममा खास गरी प्रहरूले विद्यालयको शैक्षिक गुणस्तर तथा क्षमता वृद्धि गर्नको लागि कसरी चाहिँ उहाँहरूलाई अलिकति उहाँहरूको भूमिकाका विषयमा हामीले केही बाहिरी विज्ञसहित ल्याएर हामीले चाहिँ आजको कार्यक्रम सञ्चालन गरेका छौँ। यसमा चाहेमा चाहिँ प्रले विद्यालयको शैक्षिक गुणस्तर विकास गर्न सक्छ भन्ने हाम्रो एउटा ठम्माइ पनि हो। त्यो भएको हुनाले प्रका विभिन्न सेक्टरका भूमिकाहरूका विषयमा हामीले आज काम गरिरहेका छौँ। यसमा चाहिँ जिल्ला समन्वय समितिको प्रमुखज्यू हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, त्यस्तै उपप्रमुखज्यू हुनुहुन्छ, त्यस्तै हाम्रो प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीज्यू पनि यस कार्यक्रममा आफ्ना सम्पूर्ण समय दिएर आज यहाँ सम्मानका लागि र आफ्ना चाहिँ केही निर्देशनहरूका लागि बसिराख्नु भएको छ। मलाई लाग्छ यो कार्यक्रमले धादिङ जिल्लाको एउटा समग्र शिक्षाको उन्नयनमा असाध्यै राम्रो भूमिका खेल्नेछ र प्रज्यूहरूलाई असाध्यै सक्रिय बनाएर उहाँहरूलाई आफ्नो विद्यालयभित्रका सम्पूर्ण पक्षहरू, विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई चाहिँ अलिकति मोटिभेट गरेर अझै विद्यालयको गुणस्तर बढाउनको लागि उहाँहरूले चाहिँ भूमिका खेल्नुहुनेछ भन्ने हामीलाई लाग्छ। हामीले धेरै विद्यालय सेक्टरका सबै कुराहरू आजका कार्यक्रममा धेरै कुराहरू हामीले राखेका छौँ र हेड सरहरूले त्यसमा चाहिँ असाध्यै सक्रिय भएर त्यसमा चाहिँ सहभागी भइराख्नु भएको छ।